नमस्कारका साथ यहाँहरूलाई हृदयदेखि नै नमन र सम्मान पनि प्रकट गर्दछु। अपराह्न 3 बजेर 53 मिनटदेखि 4 बजेर यो 5 मिनटको यो समय अवधिमा शिवसताक्षी नगरपालिका वडा नम्बर 8 मा सङ्कलन भएको राजस्व रकम रु 2,50,000 रुपियाँ जो नगद पैसा रातो कागजको झोलामा हालेर मैले चलाइरहेको मोटरसाइकल डिस्कभर 150 सिसीको छ, उक्त मोटरसाइकलको लेगारको उत्तरी साइडकोमा झुन्ड्याएर 4 बजे ब्याङ्कमा पुग्नुपर्ने एकदम हतारको मानसिकता, जसरी 4 बजे ब्याङ्कमा पुगेन ब्याङ्क दाखिला बन्द हुन्छ, त्यही दिन 4 बजे बन्द गर्न दाखिला गर्न सकिएन भने नगरपालिकाको राजस्व शाखाबाट एक किसिमको चेतावनी अथवा एक किसिमको एउटा जो आइरहेको थियो उर्दी, त्यो उर्दीलाई कार्यान्वयन नहुने अवस्था बुझेपछि म हतारमा दगुरिरहेको अवस्थामा दगुरेर वडा कार्यालय जो अहिले झिझिले बस पार्कमा रहेको छ, त्यो वडा दक्षिणको साइडको यो पूर्व पश्चिम राजमार्ग जो एसियन हाइवे निर्माणाधीन अवस्था रोडबाट पूर्वतर्फ जाँदै गर्दा ठ्याक्कै त्यो खसेर हरायो अथवा हराएछ। जब म निश्चित ठाउँमा त्यो यो नगरपालिकाको राजस्व दाखिला गर्ने कार्यालय एनएमबी ब्याङ्कमा पुग्दा झोला नभएपछि लगभग तपाईँको 5 मिनटको समयभित्रमा जुन जो जिगज्याग हुने अवस्थामा पुगी, तत्कालै त्यो आसपासमा रहेको विभिन्न जस्तै आसपासमा रहेको यो पद्मा आयल स्टोरमा रहेको सिसी क्यामेरा, सतासी प्रेसमा रहेको सिसी क्यामेरा, मास्टर किसान सहकारीमा रहेको सिसी क्यामेरा, तलतिर कुदुमा रहेको सिसी क्यामेरा, तलतिर मेची सप्लाइसमा रहेको सिसी क्यामेरा सँगसँगै प्रमुख रूपमा जो शिवसेना नगरपालिकाको हरेक सहर बजारलाई इङ्गित गरेर इलाका प्रहरी कार्यालय झिल्लेमा जडान भएको सिसी क्यामेरा मूल स्थल छ। यो मूल स्थलमा आएर तपाईँको सिसी क्यामेराको प्रत्येक ठाउँको फुटेज चेक गर्ने क्रममा सोही त्यो अघि मैले भनेकै बताएकै समय अवधिमा प्र 1 ड्यास 01 0 16 प 12 15 को मोटरसाइकलमा सवार एकजना पहेँलो ज्याकेट लगाएको व्यक्ति छोरा मान्छे चालक र पछाडि
त्यो काट्दा हुन्छ।
एकजना छोरी मान्छे रहेको मोटरसाइकलमा जो एकजना हिँडिरहेको मान्छेलाई अचानक त्यो खसेको ठाउँबाट निहुरेर टिपेको एउटा सङ्केत प्राप्त भयो। त्यो सङ्केत चाहिँ इलाका प्रहरी कार्यालयको तपाईँको सूक्ष्म अध्ययनले देखाएपछि सो कुराको खोजनी गर्ने क्रममा इलाका प्रहरी कार्यालयका इन्चार्ज प्रहरी निरीक्षक सुशील थापा मगरज्यूको नेतृत्वमा यहाँको राजेन्द्र शर्मा त्यहाँ सञ्चार बनाउने टेकेन्द्र सर लगायतको यो 3-4 दिनको यो समय अवधिमा जो हिजो मात्र यो सम्बन्धित मोटरसाइकल जो अघि मैले बताएको मोटरसाइकलको धनी भनौँ न, धनी हरि मैनाले जो आफै स्वयं पुरा तपाईँको प्रहरीको खबरबाट यहाँ आइपुग्नु भयो। र यो 21औँ शताब्दीमा पनि तपाईँको मानवताविहीन छ, मानवता छैन यहाँ, तपाईँको अहिले मानवताको व्यवहार हुँदैन, यहाँ मानवताप्रतिको स्वभाव छैन। अहिले तपाईँको कलियुगले तपाईँको प्याक्त कलियुगले हरेक कुरो लथालिङ्गै भइसकेको छ। यहाँ भन्ने कुरोको लागि पनि चिर्दै र मानवतामा एउटा सदाशयता, सद्भाव, धार्मिकता र धर्म निर्वाह, इमान्दारिता निर्वाह गरी जो 2,50,000 रुपियाँ आज इलाका प्रहरी कार्यालय झिल्लेको यो स्थलमा अहिले प्राप्त भइरहेको छ। यसप्रति म विशेष गरी इलाका प्रहरी झिल्लेका बाह्र प्रहरी निरीक्षक सुशील कुमार थापा मगरज्यूको नेतृत्वमा रहेको प्रहरी प्रशासनलाई र यो सहजीकरण विशेष सहयोग गर्नुहुने वडा अध्यक्ष सन्तोष कुमार फैदन, वडा सचिव पुष्पलाल पाण्डे, जनप्रतिनिधिज्यूहरू अनि हरेक योलाई चासो र चिन्ता व्यक्त गरेर हरेक दिन तपाईँको सूचना सम्प्रेषण गर्दै खोजीमा तपाईँको सहकार्य गर्नुहुने सञ्चारकर्मीप्रति पनि हार्दिक आभार र जो जसले जे जे भनेर पनि तपाईँको एउटा सदस्यलाई आशीर्वाद प्रदान गरेर एक किसिमको एउटा जो यो कुरो प्राप्ति होस्, यो बोझ नहोस् भन्ने कुरोको लागि कामना गर्ने सम्पूर्ण महानुभावप्रति हार्दिक नमन, सम्मान र आभार प्रकट गर्दछु। धन्यवाद।
यता हेरेर, यता हेरेर ल।
भिडियो पनि गर्नु एकछिन, थाहा भिडियो गर्नुहुन्छ उहाँहरू।
उता हेर न, क्यामेरातिर हेर न ल।
एक एक लाख र 2 लाख रुपियाँ छ। यसमा 50,000 रुपियाँ गरेर 2,50,000 रुपियाँ जो थियो सोही प्राप्त भएको छ।
ए होटलमा चिया भनिदेऊ न सबैलाई, होइन? यही खुसियालीमा चिया खाउँ।
धन्यवाद। उहाँले भन्नुहुन्छ अब थोरैको बारेमा।
ल, सर्वप्रथम त यस हामीलाई यो 2081 साल माघ 6 गते अब अन्दाजी साँझ 5 बजीतिर यस शिवशताक्षी वडा नम्बर 8 का सामाजिक परिचालक श्री कुमार सिंह सावा लिम्बूज्यूले चाहिँ हामीलाई मौखिक रूपमा 8 नम्बर वडा कार्यालयमा त्यो दिनभरि सङ्कलन भएको 2,50,000 राजस्व जुन सङ्कलन भएको थियो त्यो चाहिँ मैले वडा कार्यालयदेखि अब ब्याङ्कमा जम्मा गर्न लाने क्रममा चाहिँ बिच बाटोमा हरायो भनेर जुन हामीलाई मौखिक जानकारी दिनुभयो, त्यस लगत्तै हामीले सो राजस्व रकमको सोधखोजीको लागि तुरुन्तै प्रहरी परिचालन समेत गऱ्यौँ र त्यसै गरी हाम्रो हाइवेमा रहेका सिसिटिभीहरूलाई पनि एकदमै नियाल्न पुग्यौँ। हाम्रो सम्पूर्ण इलाका प्रहरी कार्यालयको टिमले नै हामीले एकदम महीन तरिकाले सिसिटिभी अध्ययन गर्न सुरु गऱ्यौँ। उहाँ कार्यालयबाट निस्किनु भएको समयदेखि लिएर उहाँ ब्याङ्कमा पुगेर अब राजस्व रकम हराएको त्यो समयसम्ममा हामीले प्रत्येक सेकेन्ड सेकेन्डलाई मिली सेकेन्डलाई समेत हामीले केलाएर प्रत्येक फुटेजहरू हामीले चेक गर्दै जाने क्रममा हाल अहिले आएर 6 गते हराएको 6 गते हराएको रकम आज 10 गते हामीले सोही बाटोको अन्तरमा उहाँ कार्यालयबाट निस्किसक्नु भएदेखि लिएर दुधे पुग्नभन्दा यो जुन बिचको बाटोमै त्यसपछि अहिले तत्काल चाहिँ हामीले सिसिटिभी फुटेज हेर्दै प्रत्येक फुटेजलाई एनालाइसिस गरेर र त्यहाँ रकम त्यहाँ हुनसक्छ भन्ने आकलन गरेर सोही क्रममा प्रहरीलाई समेत परिचालन गरेर हाल अहिले हामीले सो 2,50,000 रुपियाँ बराबरको रकम जस्ताको तस्तै फेला पार्न सफल भएका छौँ। र हामीले यसै गरी वडा अध्यक्ष 8 नम्बर वडा अध्यक्षज्यूको रोबरमा समेत सामाजिक परिचालक श्री कुमार सिंह सावा लिम्बूज्यूलाई सो रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। र यसै गरी नागरिकहरूलाई अब यसै मार्फत सचेत पनि गराउन चाहन्छौँ, रकम जस्तो कुरालाई होइन हेलचेक्राइ नगरौँ। अहिले सिसिटिभी भएर हामीले सो कुराहरू खोज्न हामीलाई सजिलो भयो, त्यही कुरामा सचेत गराउन चाहन्छु। र इलाका प्रहरी कार्यालय झिलझिलेको र मेरो व्यक्तिगत र सम्पूर्ण कार्यालयको तर्फबाट समेत मेरो वडा एरिया, मेरो जिम्मेवार वडा एरिया रहेको यस शिवशताक्षी पालिकाको सुरक्षाको जिम्मेवारीदेखि लिएर शान्ति सुरक्षाको जिम्मेवारी समेत निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।